नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम बिजनेस टाइम लिएर आइसकेका छौँ। हरेक साता हामी कार्यक्रम बिजनेस टाइम लिएर आउने गर्दछौँ। समाजमा विभिन्न त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले आफ्नै समाज बनाउनुपर्छ, आफ्नै क्षेत्र बनाउनुपर्छ, आफ्नै देश बनाउनुपर्छ भनेर लागि परिराख्नु भएको छ। हुन त अहिलेको जेनेरेसनको कुरा गर्नुपर्दाखेरि 12 क्रस गरे पछाडि अथवा ब्याचलर क्रस गरे पछाडि नेपालमा केही पनि हुँदैन अथवा नेपालमा भविष्य नै छैन भनेर विदेश पलायन हुने व्यक्तित्वहरू पनि थुप्रै हुनुहुन्छ भने त्यस्तै गरी मेरो बच्चालाई यहाँ राखेर के हुन्छ र मैले के गर्न सकेँ अथवा मैले के पो गरेर भन्ने त्यस्ता प्यारेन्ट्सहरू पनि थुप्रै हुनुहुन्छ। तर अहिलेको माहौलमा आफूलाई आफ्नै समाजमा इस्टाब्लिस गर्नुभएको एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ युवा व्यवसायी पनि हुनुहुन्छ भने क्यान महासङ्घ कास्कीका अध्यक्ष पनि हुनुहुन्छ भने अहिले चाहिँ जुन मेला हुँदैछ, पोखरा औद्योगिक व्यापारिक मेला हुँदैछ, त्यसका चाहिँ क्यान इन्फोटेकका संयोजक पनि हुनुहुन्छ भनेदेखि पुरुषोत्तम कुँवर हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। थुप्रै कुराकानी गर्नेछौँ, मेलासँग सम्बन्धित रहेर पनि कुराकानी गर्नेछौँ भनेदेखि व्यवसायको बारेमा पनि हामी कुराकानी गर्नेछौँ र उहाँको आफ्नो जुन करियर छ त्यसको स्ट्रगलका बारेमा पनि हामी थुप्रै कुराकानी गर्नेछौँ। हामीसँग पुरुषोत्तम कुँवर आइसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you हजुर।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर।
अब यो भोलि एक दिन मात्रै रहेको छ, पर्सिबाट चाहिँ यो चाहिँ जुन पोखरा औद्योगिक व्यापारिक मेला छ त्यो हुँदैछ, त्यसको तयारी कस्तो छ?
तयारी हामी करिब करिब अन्तिम चरणमा छौँ। 17 गतेबाट यो मेला सुरु हुँदैछ, मङ्सिर 17 गतेबाट। हामी धेरैजसो हिसाबले करिब करिब मेलामा हाम्रो भिजिटरहरूलाई welcome गर्न करिब करिब तयार अवस्थामा छौँ।
भनिन्छ नि एउटा सुनमा सुगन्ध भने जस्तै पोखरा औद्योगिक व्यापारिक मेलालाई तपाईँहरूले सुगन्ध थपिदिनु भएको छ होइन? तपाईँहरूले एउटा त्यसलाई चाहिँ एउटा एकदमै के भन्छ त्यसलाई सिँगार पटार गर्ने काम चाहिँ क्यानले गरेको छ होइन? त्यहाँ क्यानले चाहिँ जस्तो अघिल्लो वर्ष पनि गर्यो, त्योभन्दा अघिल्लो वर्ष पनि गर्यो। अघिल्लो वर्ष चाहिँ मैले प्रत्यक्ष यहाँलाई निहाल्ने मौका पनि पाएको थिएँ र यहाँले चाहिँ एउटा प्रोजेक्ट लन्च गर्नुभएको थियो होइन, नयाँ प्रोजेक्ट थियो। अहिले चाहिँ त्यस्तो नयाँ चाहिँ के हुँदैछ, तयारी के छ?
हामीले चाहिँ यो पालिको क्यान इन्फोटेकमा जुन हामी पोखरा उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा यो इभेन्ट गर्दैछौँ, यसमा हामीले विभिन्न खाले हार्डवेयर र सफ्टवेयरहरू एक्जिबिसनमा राख्नेछौँ। खास गरी हार्डवेयरको क्षेत्रमा चाहिँ तपाईँको कस्तो भने बाहिर रिसेन्टली म्यानुफ्याक्चर भएको र बजारमा इजिली अभाइलेबल नहुने प्रडक्टहरू पनि हामी त्यहाँ अभाइलेबल गर्दैछौँ र कति प्रडक्ट नयाँ, एकदमै नयाँ प्रडक्ट लन्च पनि गर्दैछौँ र सँगसँगै सफ्टवेयरको पनि कति धेरै चिजहरू पोखरामा बनेको अथवा नेपालमा बनेको र धेरै ठुलो स्कोप लिन सक्ने प्रडक्टहरू पनि हामी त्यहाँ सोकेस गर्नेछौँ। त्यो हिसाबले तपाईँको अहिले इन जनरल बजारमा देखेको चिजभन्दा अलि फरक र अलि राम्रो चिजहरू चाहिँ पाइन्छ।
पोहोर पनि यहाँले जुन एउटा सफ्टवेयर चाहिँ लन्च गर्नुभएको थियो होइन?
हजुर।
सफ्टवेयर भनौँ या सफ्टवेयर नै हो?
यसो हामीले धेरै प्रडक्टहरू लन्च गऱ्यौँ, त्यसमा हार्डवेयरको पार्ट पनि थियो।
हार्डवेयरको, हजुर।
जस्तै फिजिकली देखिने प्रडक्ट, जस्तै कम्प्युटरको कम्पोनेन्टहरू, कतिपय ल्यापटपहरू, स्क्रिन डिस्प्लेहरू, प्रोजेक्टरहरू, धेरै प्रडक्ट लन्च गरेको थियौँ। सँगसँगै सफ्टवेयरमा पनि विभिन्न खास गरी पोखरा बेसको स्टुडेन्टहरूले बनाइरहेको प्रोजेक्टहरू र प्रडक्टहरू पनि लन्च गरेको थियौँ।
त्यसको त तपाईँले जुन त्यो गत वर्षकै कुरा गरौँ होइन, त्यसको लन्च पछाडिको त्यसको चाहिँ जस्तो यहाँहरूको मार्केट कस्तो भयो अथवा त्यसको भनौँ न डिमान्ड चाहिँ कस्तो भयो, अनुभव केही छ?
हजुर। यस्तो छ, पोखरा जनरली अब हामी यो सराउन्डिङमा हाम्रो बिजनेस एरिया हो होइन, खास गरी गण्डकी प्रोभिन्स होइन। त्यो हिसाबले हामीले यहाँ लन्च गरेको प्रडक्टहरू डेफिनेटली यो बजारमा रिच हुनलाई अलिक सजिलो हुन्छ। त्यो बेलाको मिडिया कभरेज, त्यो बेलाको भिजिटरहरूको एउटा रेस्पोन्सले गर्दा हामीलाई चाहिँ मार्केटिङमा अलिकति भ्यालु एड हुन्छ होइन। त्यही चिज हामी रेगुलर आफ्नो आउटलेटहरूबाट भन्दा यस्तो इभेन्टहरूमा अलिक ठुलो मास अटेन्सन ग्र्याब गर्नु सजिलो हुन्छ। लास्ट इयरको रेफरेन्समा कुरा गर्दाखेरि चाहिँ हामीले राम्रो रेस्पोन्स पायौँ। हामी जति पनि हाम्रो एक्जिबिटरहरूले, व्यवसाय साथीहरूले त्यहाँ नयाँ नयाँ प्रोडक्ट ल्याउनु भयो, उहाँहरूको डेफिनेटली सेल्समा इन्क्रिमेन्ट भयो र जुन इफोर्ट अरू बेलामा लाग्नु पऱ्यो त्योभन्दा कम इफोर्टमा राम्रो आउटपुट पायो।
जो सेटिस्फाई हुनुहुन्थ्यो होइन?
हजुर हजुर, एकदम एकदम।
अनि अब अहिलेको यो वर्ष चाहिँ यहाँले स्टल चाहिँ कतिवटा जति स्टल हुन्छ क्यानको चाहिँ?
ओके, समग्रमा हाम्रो करिब 200 स्टल हुन्छ इभेन्टभरि नै होइन। हामी चाहिँ त्यसमा करिब करिब यो सूचना सञ्चार तथा प्रविधि कम्प्युटरको चाहिँ तपाईँको अराउन्ड 50 स्टलहरू चाहिँ हामीले ह्यान्डल गर्छौँ। हजुर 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 हजुर
50 स्टल नै हजुरले ह्यान्डल गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ अब जस्तो अघिल्लो वर्ष पनि मैले होइन अनुभव गरेको कुरा, जस्तो फ्रीमा ल्यापटप चाहिँ सर्भिसिङका कुराहरूदेखि लिएर होइन कतिपय स्टुडेन्टहरूका पनि त्यहाँनिर स्टलहरू, उनीहरूका ट्यालेन्टहरू अथवा उनीहरूले बनाएका क्रिएटिभका कुराहरू पनि देख्न पाइएको थियो।
हजुर
अहिले चाहिँ त्यस्तो फ्री सर्भिसिङ हुनेवालाको त्यस्तो स्टलहरू केही छ कि छैन?
छ ओके छ।
स्टुडेन्टहरूको पनि त्यस्ता कुराहरू केही देख्न पाइन्छ कि पाइँदैन?
यस्तो छ, हामीले चाहिँ खास गरी हाम्रो कन्ज्युमरहरूलाई, भिजिटरहरूलाई सपोर्ट हुने गरेर विभिन्न तपाईँको फ्री सर्भिस क्याम्पहरू, एक्सचेन्ज अफरहरू जो डाइरेक्ट कस्टमरले अरू रेगुलर टाइममा पाउनुहुन्न त्यो चिजहरू, त्यो स्किमहरू चाहिँ हामीले ल्याइहाल्छौँ। सँगसँगै डिस्काउन्ट हुने भइहाल्यो होइन। र स्टुडेन्टहरूलाई टार्गेट गरेर हामी विभिन्न कम्पिटिसनहरू पनि गर्दैछौँ र विभिन्न इन्ट्रेक्सन प्रोग्रामहरू पनि, करियर काउन्सिलिङहरू पनि, त्यो खाले इन्फर्मेसनको सेयरिङको कुराहरू पनि अथवा नलेज सेयरिङको सेसनहरू पनि गर्दैछौँ। अब यो हिसाबले हामीले धेरै वर्गलाई समेट्ने गरेर इभेन्ट गर्दैछौँ।
मैले किन जोडेँ भनेदेखि विशेष गरी तपाईँको क्यानको स्टलमा चाहिँ स्टुडेन्टहरू चाहिँ बढी एट्र्याक्सन हुने अथवा यो महोत्सव चाहिँ धेरै स्कुलहरूले चाहिँ स्टुडेन्टलाई एउटा भनौँ न लर्निङको पाटो पनि हुने भनेर पनि भिजिटको लागि चाहिँ ड्रेसमै स्कुलबाट नै ल्याइन्छ कि, त्यो हिसाबले पनि मैले यो कुराहरू राख्न जरुरी लागेर मैले राखेँ होइन।
हजुर
र यहाँसँग चाहिँ स्टलका कुराहरू भनौँ, त्यो भित्रका कुराहरू त भयो होइन। यहाँको अध्यक्ष कार्यकाल छ, यहाँको अध्यक्ष कार्यकालमा चाहिँ अब भनौँ न त्यो एक प्रकारको चाहिँ यहाँले गर्दै आउनुभएको पक्कै पनि एकदमै राम्रो नै हुनेछ, हामीलाई विश्वास पनि रहेको छ। अनि अलिकति बाहिर पनि यहाँहरूले चाहिँ एट्र्याक्सनको लागि केही कुरा राखे जस्तो लागेको थियो अघिल्लो वर्ष होइन, अहिले चाहिँ केही छ कि छैन?
हजुर।
जस्तो त्यो स्टलदेखि बाहिर अलिकति भनौँ न त्यहाँनिर मैले त्यो तपाईँको चाहिँ क्यानकै अगाडि चाहिँ त्यो घरहरू पनि बनाएर राख्नुभएको होइन, अनि फेरि त्यसको यतापट्टि चाहिँ नि फेरि अब फोटोसुटको लागि पनि के के राखेको जस्तो पनि लागेको थियो, त्यस्तो केही छ कि छैन?
ओके, हो फोटोसुटको लागि चाहिँ फोटो बुथ बनिरहेको छ, तर त्यो घरहरू चाहिँ अहिले चाहिँ अलि स्पेस अलिक साँघुरो भएको छ। अहिले एक्जिबिसन सेन्टर चाहिँ अलिकति त्यहाँ कन्स्ट्रक्सन भइरहेको हुनाले अलि हामी साँघुरो एरियामा भएको हुनाले त्यो ठ्याक्कै पहिलाकै जस्तो भन्दा त छ, लाइक त्यही सेम प्रडक्ट रिपिट चाहिँ हुँदैन, तर केही न केही नयाँ चाहिँ पाउनुहुन्छ।
जस नयाँ कुराहरू पनि हेर्न पाइन्छ होइन।
बिल्कुल हजुर।
कतिपयलाई इच्छुक पनि लागिरह होला, के होला त्यो नयाँ कुरा भन्ने, भन्न मिल्छ भने यहाँले भन्न सक्नुहुन्छ।
यस्तो छ, हामीले चाहिँ खास गरी यो यस्तो एक्जिबिसनहरू चाहिँ एउटा एक्सपिरियन्स ओरिएन्टेड बनाउँछौँ होइन। इन जनरल आयो, प्रडक्ट हेऱ्यो अथवा प्राइस सोध्यो अथवा डिस्काउन्ट माग्यो, अनि त्यो किनबेच मात्रै भन्दा पनि उहाँले एउटा खाले नलेज, आइडिया, एक्सपिरियन्स र एउटा खाले तपाईँको कतिपय हिसाबले एक्सपिरियन्सको आदान प्रदान अथवा ज्ञान सिप र जे चिज एक्सपर्टिज छ नि त्यसको आदान प्रदानको हिसाबले पनि हामी यो मेलालाई, यो अवसरलाई सदुपयोग गर्न चाहन्छौँ।
नलेज,
त्यसले गर्दाखेरि तपाईँको सामान किन्नै मात्रै आउनुपर्छ भन्ने पनि छैन होइन। केही चिज नयाँ चिज हेर्न, जान्न र त्यसलाई तपाईँको एउटा खाले हिसाबले आफ्नो एउटा नलेजको दायरा बढाउनलाई पनि त्यो चिज चाहिँ डेफिनेटली फ्रुटफुल हुनेछ।
त्यो फ्युचरमा पनि काम लाग्ने कुराहरू छन् नि त होइन, त्यही कारणले गर्दाखेरि यहाँसँग धेरै कुराकानी भयो, किनकि स्टलको बारेमा कुराकानी गऱ्यौँ होइन।
छ नि। हजुर हजुर हजुर
यहाँ अध्यक्ष पनि हुनुहुन्छ, फेरि अहिले चाहिँ क्यान इन्फोटेकको संयोजक पनि हुनुहुन्छ होइन।
हजुर।
त्यो हिसाबले पनि मलाई यहाँसँग राख्न मन लागेको क्युरियोसिटीको अर्को कुरा चाहिँ यहाँहरू आफै सक्षम हुनुहुन्छ होइन, सबै कुराले झलक्क हेर्दाखेरि एउटा पोखरा औद्योगिक व्यापारिक मेलाको एकदमै मुटु भनौँ न होइन, एउटा अभिन्न अङ्ग अहिले चाहिँ क्यान भइसकेको छ। यहाँहरू आफै सक्षम भएको हिसाबले पनि यहाँहरूले छुट्टै एउटा भनौँ न क्यानले छुट्टै एउटा त्यो आइटीको महोत्सव नै गर्न सक्थ्यो होला होइन। अनि यसरी नै प्लस भएर हुन त पोखरा औद्योगिक व्यापारिक मेलासँग प्लस हुनु भनेको एउटा भनौँ न पोखरामा चाहिँ तपाईँहरूको एउटा महत्त्वपूर्ण भूमिका छ र पोखरा औद्योगिक व्यापारिक मेलालाई हामीले सहयोग गरेका छौँ, उद्योग वाणिज्य सङ्घलाई सहयोग गरेका छौँ होइन, हामी छौँ है भन्ने एउटा आश्वासन त हो। तर पनि यहाँहरूले छुट्टै त्यो महोत्सव पनि गर्न सक्नुहुन्थ्यो अथवा मेला गर्न सक्नुहुन्थ्यो, केही न केही गर्न सक्नुहुन्थ्यो। त्यस्तो सोच चाहिँ किन आएन र यहाँ चाहिँ पोखरा उद्योग वाणिज्य सँगसँगै जोडिएर चाहिँ यहाँले चाहिँ नि यो मेला गर्नुपर्ने कारण चाहिँ के थियो होला?
कस्तो राम्रो क्वेसन है। सबभन्दा पहिला त यहाँलाई धेरै धन्यवाद, यहाँले यो क्यान महासङ्घ कास्कीको जुन एउटा इमेजलाई अलिकति ग्लोरिफाई गरिदिनु भयो। डेफिनेटली यो चाहिँ हाम्रो 13th Edition, 13औँ संस्करणको इन्फोटेक हो होइन। काठमाडौँमा लाइक मोर देन 20 सिटिजहरू प्रत्येक वर्ष हुन्छ। काठमाडौँ बाहिर चाहिँ लगातार हामी क्यान इन्फोटेक गर्ने एरिया हो पोखरा, अथवा हामी त्यो जिल्ला हौँ, शाखा हौँ होइन। त्यो हिसाबले पनि हामीले पहिला पनि हामी एक्लै इभेन्टहरू गर्थ्यौँ, धेरै धेरै जस्तो दसौँ संस्करणसम्म पनि हामी एक्लै सिङ्गल सिङ्गल आफ्नै हाम्रो मात्रै इफोर्टमा मेलाहरू गऱ्यौँ। तर अहिले पछिल्लो हिसाबले कस्तो छ भने हाम्रो पनि एउटा खाले एरिया अफ एक्सपान्सन चाहिँ अलिक बढेको छ भन्नु खोजेको, हाम्रो टार्गेटेड अडियन्स अलिक ठुलो छ, अलिक भेग छ होइन। पहिला जस्तै ल्यापटप, कम्प्युटर अथवा हाम्रो चिजहरू, सूचना प्रविधिको चिज भनेको एकदमै तपाईँको कस्तो भने एकदमै आवश्यक पर्ने मान्छेले मात्रै किन्ने जस्तो चिज थियो। तर अब त एकदमै बेसिक निड्स जस्तो भइसक्यो, चाहे त्यो हो त, हो त
अब त नभई नहुने कुरा। तपाईँको सिसिटिभीकै कुरा गरौँ होइन, अहिले बस्ने एउटा घरमा पनि सिसिटिभी नभएको घर हुँदैन होइन।
हुँदैन।
अहिले त जनरली तपाईँको प्रत्येक घरमा एकजनालाई चाहिँ कम्प्युटर ल्यापटप नभएको घरै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि पनि यहाँहरू त अहिले त अब भनौँ न व्यापारिक हिसाबले पनि त्यसको डिमान्डको हिसाबले पनि एकदमै हाई लेभलमा हुनुहुन्छ कि होइन?
डेफिनेट यसो अब त्योभन्दा कस्तो नि मार्केटको भोल्युम र बिजनेस साइज आफ्नो ठाउँमा छ, तर इम्पोर्टेन्स चाहिँ हाम्रो सेक्टरको इम्पोर्टेन्स चाहिँ डेफिनेटली बढिरहेको छ। त्यसले गर्दाखेरि पोखरा उद्योग वाणिज्य सङ्घको एक त आफै पोखराको सबभन्दा पुरानो र एउटा खाले लिगेसी बोकेको अर्गनाइजेसन हो बिजनेस इरामा, बिजनेस सर्कलमा होइन। उहाँहरूसँग सहकार्य गर्दाखेरि हामी अझै ठुलो माससँग अझै सिस्टमेटिक हिसाबले जानु सजिलो हुन्छ भनेर हो। अनि सहकार्य भनेपछि कस्तो हुन्छ, कतिपय उहाँका लिमिटेसन्सहरू, कतिपय हाम्रा लिमिटेसन्सहरूलाई चाहिँ ओभरकम गर्नु सजिलो हुन्छ। हामीले मात्रै इन्फोटेक गर्दाखेरि चाहिँ हामी अलिक कम्पेरिटिभली हाम्रो ठ्याक्कै स्पेसिफिक अडियन्सहरूसम्म मात्रै पुग्थ्यौँ होइन, जो पोटेन्सियल अडियन्स छ त्यहाँ नपुग्न सक्थ्यौँ। र तपाईँको उहाँहरूसँग गर्दाखेरि चाहिँ उहाँहरूको पुरानो ब्रान्डिङ होइन, मेलाको जुन खाले साख छ, उहाँले नेपालमै पोखरा उद्योग वाणिज्य सङ्घले मेला महोत्सवको जननी भनेर एउटा खाले पहिचान बनाउनु भएको छ, त्यसको पनि हामीले अलिकति एउटा खाले गुडविल सेयर गर्नलाई हो होइन। र सँगसँगै हाम्रो एक्सपर्टिज, हाम्रो आइडिया र हाम्रो एक्सपिरियन्स चाहिँले उहाँलाई पनि, उहाँको मेलालाई पनि अलिकति समय अनुकूल बनाउँछ, त्यो हिसाबले हामीले सहकार्य गरेका हौँ। तर आफै गर्नु पनि हामी डेफिनेटली सक्छौँ, नसक्ने होइन। तर पोखरामा जनरली कस्तो छ भने जे चिज पनि मिलेर जाँदाखेरिको रिजल्ट चाहिँ राम्रो र अझै बढी फ्रुटफुल आउँछ होइन। त्यो हिसाबले एउटा खाले अब समुन्नत पोखरालाई एउटा राम्रो इभेन्ट दिउँ भन्ने हिसाबले पनि हामी सहकार्य गरेका हौँ।
पक्कै पनि यहाँहरूले अथवा व्यवसायीहरूले नै सहयोग गरेन भने उद्योग वाणिज्य सङ्घलाई पनि गाह्रो हुन्छ होइन। यहाँहरू जस्तै फेरि अरू कुनै संस्थाले फेरि छुट्टै गर्ला, अरू संस्थाले छुट्टै गर्ला होइन। त्यो हिसाबले पनि सहयोग गर्नुपर्छ, किनकि एकले अर्कालाई सहयोग गर्यो भनेदेखि राम्रो हुन्छ। तर पनि मेरो चाहना चाहिँ कस्तो भनेदेखि यहाँहरूले जस्तो 50 स्टल अहिले लिइराख्नु भएको छ, आफै गर्नुभयो भने त्यसलाई फेरि बढाएर, भोल्युम बढाएर तपाईँले चाहिँ 100सम्म पुऱ्याउन सक्नुभयो भने त लगभग एउटा मेला नै बन्ने भयो नि त होइन।
हजुर
त्यो कारणले गर्दाखेरि पनि छुट्टै एउटा IT अब भनौँ न मेला IT महोत्सव भनेर एक प्रकारको चाहिँ स्टुडेन्ट अथवा यङ जेनेरेसन जसलाई पनि टार्गेट गरेर यहाँहरूले राख्नु भने कतिले भनौँ न ती कुराहरूमा चाहिँ नि सिक्ने कुराहरूदेखि लिएर अथवा प्र्याक्टिकलमा उतार्ने कुराहरू पनि त त्यहाँ लिन पाउनुहुन्थ्यो, गर्न पाउनुहुन्थ्यो भन्ने मात्रै मेरो चाहना रह्यो।
हजुर
अब चाहिँ कुरा गरौँ, जस यो अहिलेको टाइमिङ चाहिँ अलिकति कम छ होइन, पोहोरको भन्दा कम गराउनु भएको छ।
हजुर।
यहाँहरूले स्टल पनि लिनुहुन्छ, खर्च पनि ठुलो छ होइन। यहाँहरूको खर्चको लगभग दायरा कति हो, अनि पछि खर्च उठ्छ कि उठ्दैन, अथवा यहाँबाट बेनिफिट केही हुन्छ कि हुँदैन, के छ त्यो पनि बताउन मिल्छ भने बताइदिनुहोस् न।
ओके, म ठ्याक्कै फिगर भन्दा पनि एउटा मोटामोटी एउटा खाले यहाँलाई क्यालकुलेसन चाहिँ दिन्छु। जस्तै यो इभेन्टहरू गर्दाखेरि, यस्तो इभेन्टहरू गर्दाखेरि डेफिनेटली खर्चिलो इभेन्ट हो पैसाको हिसाबले, अर्थको हिसाबले होइन। यसमा हामीलाई सर्टेन स्पोन्सरहरूबाट केही तपाईँको उहाँहरूको एउटा खाले स्पोन्सरसिपबाट एउटा फन्ड रेज भइरहेको हुन्छ, सँगसँगै स्टलहरूको सेल्सबाट पनि, एक्जिबिटरहरूबाट पनि हामी एउटा चार्ज लिइरहेको हुन्छौँ। अनि अरू त्यहाँ तपाईँको प्रायोजनको पनि विभिन्न सिरिज हुन्छ, जस्तो title sponsor, powered by in association अथवा गोल्ड डायमन्ड, त्यस्तो खाले स्पोन्सरसिपहरूले पनि एउटा खाले तपाईँको हामीलाई फन्ड कन्ट्रिब्युट गर्नुहुन्छ होइन। र कति हिसाबले मेम्बरहरूले पनि अब आफ्नो ब्यानर डिस्प्लेहरू लाइक राखेर पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। यो संस्थागत काम भएको हुनाले विभिन्न हिसाबले आफ्नो आफ्नो तर्फबाट केही न केही सहयोग गर्नुहुन्छ र त्यसले गर्दा खर्च व्यवस्थापन अलिकति सजिलो हुन्छ। अब यो हामीले ठ्याक्कै प्रफिटकै लागि गर्ने इभेन्ट चाहिँ होइन होइन, तर पनि संस्था चलाउनलाई अलिकति सेभिङ भयो भने चाहिँ राम्रो। अब यसले हामी केही न केही सेभिङ गर्ने हामी प्रयासमै हुन्छौँ, किनभने इभेन्ट गर्दाखेरि आफैमा अब त्यहाँको त्यो लोकेसनको भाडादेखि लिएर अरू धेरै चिजहरू छ होइन, लजिस्टिकको कुराहरू छ, तपाईँको सुरक्षाको कुराहरू छ, अरू लाइक धेरै चिजहरूमा हामीले खर्च गर्नु परिरहेको हुन्छ। त्यो चिज चाहिँ त्यसको मुख्य आय स्रोत भनेको तपाईँको प्रायोजन र स्टलको सेल्सबाट आउँछ।
केही रकम चाहिँ हामी बचाउन सफल हुन्छ प्रत्येक वर्षको मेलामा।
अह अह भनेपछि घाटामा चाहिँ पक्कै जाँदैन क्यान, होइन?
जाँदैन हजुर,
केही रकम बरु जोगाउन चाहिँ सकिन्छ, होइन?
सकिन्छ, हजुर।
आयोजक पोखरा उद्योग वाणिज्य सङ्घ चाहिँ के हुन्छ थाहा छैन, होइन? तर क्यान चाहिँ सेफ हुन्छ, होइन?
पोखरा उद्योग वाणिज्य सङ्घ पनि जनरली लाइक अब कतिपय हिसाबले हामी कस्ट कट गर्ने उसमा पनि छौँ होइन, एउटा खाले प्र्याक्टिसमा पनि छौँ।
अह उम्, उम्,
र अहिले यो सूचना सञ्चार तथा प्रविधिले पनि सजिलो बनाएको छ। पहिला यही चिज जस्तो अब हामी टेलिभिजन बसेर लाइभ इन्टरभ्यू दिइरहेको छौँ, पहिला यही चिज तपाईँको माइक्रोबसको प्रत्येक पछाडि ब्यानर राखेर होइन, अथवा माइकिङ गर्दै अथवा like door to door visit गर्दै ब्रोसर बाँड्दै हिँड्नु पर्थ्यो होइन।
उम्, उम्, गर्नु पर्थ्यो। अह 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 अह
अब सोसियल मिडिया अनि यो विद्युतीय सञ्चार माध्यमहरूले गर्दाखेरि अहिले कभरेजको दायरा पनि बढायो, छोटो समयमै धेरै मान्छेको इन्फर्मेसन पुग्यो होइन।
अह अह
त्यो चिजहरूले गर्दा हामीलाई अलिकति केही हदसम्म मितव्यय हुन सजिलो पनि बनाएको छ र हाम्रो रिच र एउटा खाले कनेक्टिभिटीले अझै राम्रो बनाएको पनि छ।
अह अह। यहाँ चाहिँ आफै आइटीसँग रिलेटेड व्यक्ति पनि हुनुहुन्छ, होइन? पोखरा उद्योग वाणिज्य सङ्घ जोडिएर पनि यहाँले प्रत्येक वर्ष गरिने कार्यक्रम पनि रहेको छ। अहिले चाहिँ यहाँको सेफ्टीको हिसाबले केही भूमिका छ कि छैन? यहाँभित्र त फेरि सिसिटिभीका कुराहरू पनि आउँछन् नि त, होइन? यहाँको भूमिका के छ?
हामीले यो मेलामा ओभरअल इभेन्टमा नै सर्भिलेन्स पार्टनरको हिसाबले पनि लाइक सर्भिलेन्स को एउटा म्यानेजमेन्टको हिसाबले पनि हामी क्यान महासङ्घ कास्कीले त्यो इभेन्टलाई कभर गर्ने गरेको छ।
उम्, उम्,
यसमा खास गरी हामीलाई यो वर्ल्डकै रिनाउन्ड ब्रान्ड युएनबीले सपोर्ट गरिरहेछ सर्भिलेन्स म्यानेजमेन्टलाई।
आहा,
त्यहाँ कस्तो छ भने सिसिटिभी इन जनरल हेर्दाखेरि त्यो भिडियो रेकर्ड गर्ने एउटा डिभाइस देखिन्छ, तर त्यहाँभित्र पनि धेरै सुरक्षाका तपाईँको मापदण्डहरू हुन्छन् होइन, अथवा सुरक्षाका धेरै फिचर्सहरू हुन्छन्।
उम्, उम्, उम्,
हामीले जति हाई एन्ड, जति अत्याधुनिक प्रविधिको चिजहरू राख्न सक्यो त्यसले त्यसको ट्र्याकिङ लेभल र त्यसको विश्वसनीयता अझै राम्रो हुन्छ।
उम्,
खास गरी यो चिजहरू कस्तो भने यो त भिडभाड, त्यहाँ त एकैचोटिमा दसौँ हजार मान्छेको उपस्थित हुन्छ होइन।
उम्, उम्,
सबै मान्छे पिपल काउन्टदेखि लिएर फेस रिकग्निसनदेखि लिएर अरू धेरै तपाईँको सुविधाहरू हुने खाले लाइक त्यो खाले पर्फर्मेन्स भएको चिजहरू राख्नुपर्छ र त्यसको हामी प्राविधिक हिसाबले हामी त्यसको लागि तयार छौँ।
उम्,
लास्ट इयर पनि को पनि हामीसँग एक्सपिरियन्स छ।
आहा। तपाईँहरूले नै गर्नुभएको थियो।
हजुर हजुर
जे होस्, पोखरा उद्योग वाणिज्य सङ्घसँग तपाईँहरू धेरै कुरामा सहकार्य गर्नुभएको छ, होइन?
हजुर।
सहजीकरण एउटा त्यो व्यापारिक मेलाले चाहिँ तपाईँहरूबाट चाहिँ सहजीकरण पाएको छ, होइन? त्यो हिसाबले गर्दाखेरि पनि पक्कै पनि यहाँलाई भनौँ न क्यानलाई पनि सपोर्ट पनि राम्रै होला पोखरा उद्योग वाणिज्य सङ्घको।
यस्तो छ, यो दुइटै पार्टमा कस्तो छ भने डेफिनेटली छ। पोखरा उद्योग वाणिज्य सङ्घ हाम्रो एउटा अभिभावक संस्था पनि हो होइन।
उहुँ, उहुँ,
अब त्यहाँ जो नेतृत्वमा आउनुहुन्छ उहाँहरू पोखराको एउटा स्थापित व्यावसायिक लिगेसीबाट आउनुहुन्छ होइन। उहाँहरूको एक्सपिरियन्स, एक्सपर्टिज र उहाँहरूको टिमसँग बसेर काम गर्दा हामीले धेरै चिज सिक्न पाइरहेको हुन्छ, पहिलो कुरा त।
उहुँ, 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 उहुँ,
अर्को कुरा हामी चाहिँ ठ्याक्कै पैसाको एक्सचेन्जको हिसाबले उहाँहरूसँग जोडिँदैनौँ होइन।
उहुँ, उहुँ, उहुँ,
यस्तो इभेन्टहरूमा सहकार्य गर्छौँ, उहाँको एक्सपर्टिज हामीसँग हामीले लिन्छौँ, हाम्रो एक्सपर्टिज उहाँले लिनुहुन्छ होइन।
उहुँ,
त्यसले गर्दाखेरि पनि यो चिज विन विन सिचुएसनमा फ्रुटफुल हुँदै गइरहेछ र यसले अलिकति प्रोग्राम अथवा इभेन्टहरूको एउटा खाले नयाँ ढाँचाको पनि विकास भइरहेछ।
उहुँ। पक्कै पनि यहाँ चाहिँ जे होस् सेटिस्फाई हुनुहुन्छ, होइन?
छौँ हजुर, बिल्कुल।
भविष्यमा योजना चाहिँ छ कि छैन? छुट्टै फेरि यसको अनुभव पनि छ मसँग, होइन? सानो सानो छुट्टै एउटा यसो हामी चाहिँ नि आइटीको चाहिँ छुट्टै एउटा इभेन्ट जस्तो गरौँ भन्ने योजना छ कि छैन?
यस्तो छ, जस्तै हाम्रो क्यान महासङ्घ कास्कीले चाहिँ वर्षमा कम्तीमा पनि 20+ धेरै प्रोग्राम, 20भन्दा माथि कार्यक्रमहरू गर्छ।
उहुँ,
त्यो कार्यक्रमहरू कुनै सदस्य केन्द्रित हुन्छ, कुनै चाहिँ तपाईँको एउटा सोसाइटी, एउटा स्पेसिफिक वर्गलाई केन्द्रित हुन्छ।
उहुँ, उहुँ,
यो इन्फोटेक जस्तो मेलाहरू चाहिँ यो मास केन्द्रित एउटा इभेन्ट हो होइन।
उहुँ,
त्यसले गर्दाखेरि यस्तो इभेन्टमा चाहिँ सहकार्यकै परिणाम कम्पेरिटिभ राम्रो देखिन्छ। तर हामीले अरू धेरै इभेन्टहरू चाहिँ हाम्रो आफ्नै एक्सपर्टिज, एक्सपिरियन्स र हाम्रो टार्गेट ग्रुपमा गर्ने भएको हुनाले हामीले प्रत्येक महिना जनरली दुईवटा तिनवटा केही न केही प्रोग्राम गरेर हुन्छौँ।
उहुँ,
त्यसले गर्दाखेरि हाम्रो आफ्नो फ्लेभरको मात्रै काम गर्नलाई र टार्गेट ग्रुप पुग्नलाई चाहिँ हामीसँग त्यो प्रोग्रामहरू नै काफी छन् होइन।
उहुँ, आहा,
यस्तो मेलाहरू चाहिँ जति बृहत हिसाबले संयोजन गर्न सक्यो त्यति नै बेटर अडियन्ससँग पुग्न सकिन्छ होइन, त्यति नै इफेक्टिभ तपाईँको पर्फर्म गर्न सकिन्छ।
उहुँ, उहुँ। त्यो पनि भयो।
हजुर,
फेरि तपाईँले अघि भने जस्तो अब यहाँहरूले गरेको मेलामा यहाँहरूकै भनौँ न एउटा भिजिटर हुने भए, होइन?
हो,
उद्योग वाणिज्य सङ्घले गरेकोमा चाहिँ सबै खाले भिजिटरहरू हुने भए र सबै खाले भिजिटरले तपाईँलाई क्यानलाई निहाल्न पनि पाउने भयो, क्यानलाई हेर्न पाउने भयो।
भिजिटर्स हजुर पाएँ।
यो हिसाबले पनि एक प्रकारको चाहिँ क्यानकै एउटा मार्केटिङ पनि हुने भयो, होइन?
एक्ज्याक्टली हो। हामी चाहिँ तपाईँको यो हाम्रो संस्थाको एउटा खाले तपाईँको ब्रान्डिङलाई पनि यसले धेरै हेल्प गर्छ।
आहा, उम्,
पहिला क्यान महासङ्घ कास्की के हो, लाइक कम्प्युटरको संस्था, यो व्यवसायको मात्र संस्था हो कि अथवा हुन्छ नि अनेक खाले चिज।
आहा, आहा, आहा,
बिस्तारै यसको एउटा खाले मान्छेहरूले चिन्ने अथवा आइडेन्टिफाई गर्ने तपाईँको एउटा ऊ चाहिँ बढेको छ भनेको हाम्रो गुडविल पनि बिस्तारै बढ्दै गइरहेछ।
आहा,
त्यो पनि सहकार्य गर्नुको एउटा राम्रो नतिजा हो।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्तमा एउटा क्वेसन राख्न मन लागिहाल्यो, किनभनेदेखि भर्खर मात्र भनौँ हामी जेनजी आन्दोलनबाट एउटा एकदमै थलिएर आएका छौँ होइन।
हजुर।
हुन त अब जेनजी आन्दोलनले कति व्यक्तिलाई राम्रो भयो, कति व्यक्तिलाई नराम्रो भयो, अथवा भनौँ न एउटा चाहिँ तपाईँको चाहिँ राम्रा कुराहरू नराम्रा कुराहरू चाहिँ गर्नु हुँदैन, अथवा भनौँ धेरै कुराहरूको पाठ पनि सिकायो भनिन्छ होइन। र यहाँसँग कुराकानी किन गर्न खोजेँ भने मैले यो विषयमा चाहिँ जसरी थुप्रै ठाउँमा थुप्रै पार्टी कार्यालयहरू, थुप्रै सङ्घ संस्थाहरू, अब भनौँ न प्रहरी कार्यालयहरू तोडफोड भए, जलाइए होइन, अब महानगरपालिकै जलाइयो। यो हिसाबले पनि कता कता चाहिँ यो आइटीलाई चाहिँ व्यवसाय राम्रो दियो भन्ने पनि सुनिन्छ। यहाँ चाहिँ एउटा क्यानको अध्यक्ष पनि भइरहँदाखेरि व्यवसायको चाहिँ कतिको डिमान्ड बढ्यो त्यो बेलामा चाहिँ?
लाइक यो क्वेसन चाहिँ सुरुमा जब यो आन्दोलनको केही दिनपछि नै धेरै साथीहरूले, मिडियाको साथीहरूले पनि मलाई गर्नुभएको थियो, मिडियाको मान्छेहरूले पनि, पब्लिकले पनि, हाम्रै सर्कलमा पनि यो चिज धेरै कुरा हुन्थ्यो।
साथीहरूले गर्नुभयो। आहा आहा आहा।
यो चाहिँ कस्तो भने सबभन्दा पहिला त हामी यो डार्क बिजनेस अथवा पीडाको बिजनेसलाई ठ्याक्कै बिजनेस भन्न सकिँदैन।
फाइदाको बिजनेस भन्न सकिँदैन। तर कतिपय पटक मैले यहाँको कुरा बिचैमा किन काटेँ भने कतिपय पटक कतिपय भनौँ न क्यानबाट चाहिँ हामीले त्यति धेरै पाइएन, तर क्यानमै नभए पनि व्यवसाय गर्ने व्यक्तिगत हिसाबमा चाहिँ कतिले चाहिँ सोसलाइज पनि गर्नुभयो, जस्तो सिसिटिभीका कुराहरू होइन, सर्भिसिङका कुराहरू, जस्तो अब आफूले गर्न सक्ने हिसाबले चाहिँ गर्नुभयो होइन।
त्यो
यहाँहरूले चाहिँ बिजनेसलाई नै गर्नुभयो अथवा सोसलाइज गर्नुभयो, के गर्नुभयो, केही त गर्नुभयो। तपाईँहरूले नगरिकन त फेरि त्यो सङ्घ संस्थाहरू त्यो डाटाहरू त चल्ने थिएनन् होइन, तपाईँहरूको त ठुलो हात छ।
गऱ्यौँ। जस्तै यहाँलाई रेफरेन्स दिन्छु, सबभन्दा पहिला पोखरामा जिल्ला प्रहरी कार्यालय जब डिस्ट्रोय भयो, एउटा पनि कम्प्युटर उहाँहरूसँग थिएन, एउटा पनि सञ्चार उपकरण चल्न सक्ने उहाँसँग ब्याकअप थिएन होइन।
अह थिएन। आहा आहा आहा
त्यो लगत्तै आन्दोलनको लाइक लगत्तै तेस्रो दिनमा हामी त्यहाँ गएर त्यहाँको के चाहिन्छ भनेर त्यहाँको एउटा खाले उहाँहरूसँग बसेर सबभन्दा पहिला कम्प्युटर प्रिन्टर हामीले नै क्यान महासङ्घ कास्कीले हस्तान्तरण गरेको होइन।
आहा आहा
किनभने हामीले त्यो 2 दिन चाहिँ यो प्रहरी बिनाको राज्य व्यवस्थाको जुन खाले एउटा बिटर एक्सपिरियन्स गऱ्यौँ होइन, न लाइक असुरक्षा अथवा अशान्तिको एउटा खाले एक्सट्रिम फर्म देख्यौँ।
आहा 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 आहा
त्यसले गर्दाखेरि सबभन्दा पहिला सर्भाइभ हुनुपर्ने इन्स्टिट्युसन भनेको चाहिँ तपाईँको प्रहरी, नेपाल प्रहरी रहेछ भनेर हामीले त्यो एउटा सामाजिक उत्तरदायित्व पुरा गऱ्यौँ होइन। सँगसँगै कति ठाउँमा चाहिँ हामीले फिजिकल प्रडक्टहरू पनि दियौँ होइन। जस्तै मालपोत कार्यालय रिभाइभ हुनुमा पनि हाम्रो एउटा खाले कन्सल्टिङ, एउटा खाले एक्सपर्टिजको भूमिका छ।
पक्कै पनि। आहा
त्यसै गरी अरू विभिन्न सङ्घ संस्थाहरू, विभिन्न वडा कार्यालयहरू, विभिन्न तपाईँको इभन महानगरपालिका कति कति विङ्स छ।
गरे त सबै तपाईँहरूले नै गर्नुभयो होइन, तर पनि मैले यो कुरालाई टुच्च किन जोड्न खोजेँ भने कतिपय कुरामा क्यानले पनि एउटा सोसलाइज गरिरहेको हुन्छ, तर त्यसको बेनिफिट लिएको हुँदैन नि त होइन।
अब यसो कति चिज चाहिँ हामी चाहिँ कस्तो धेरै प्रचारमुखी छैनौँ, एउटा हाम्रो लिमिटेसन्स भन्नु पऱ्यो, अथवा किन हामी
आहा आहा आहा
एउटा प्रोफेसनमा अथवा एउटा बिजनेसमा
सरसर्ती हेर्दा चाहिँ क्यानले बिजनेसै गर्यो भन्ने देखियो नि त।
त्यो चाहिँ त्यो मात्रै होइन है।
आहा
यता बिजनेस चाहिँ अहिले फ्रेङ्कली भन्दाखेरि चाहिँ हामीले जुन जुन कार्यालयहरूमा यो डिस्ट्रोय भएको चिजहरू सप्लाई गऱ्यौँ व्यवसायिकै हिसाबले पनि
सर्भिसकै कुरामा पनि निःशुल्क हुन सक्छन् होइन।
सक्छन्, तर त्यो चिजहरूको अहिले पनि बिल बनेर पैसा आउने एसुरेन्स अझै पनि छैन है।
आहा छैन। आहा
भन्न खोजेको त्यो यत्रो समयसम्म हामी उधारै काम गरिरहेको छौँ एउटा कारण होइन।
त्यो पनि एउटा ठुलो कुरा हो। आहा
त्यो क्रेडिट होल्ड गर्नु सक्नु, उहाँलाई भनेको टाइममा उहाँको अफिस अप गर्नलाई हेल्प गर्नु होइन, त्यो पनि एउटा खाले कन्ट्रिब्युसन हो।
आहा
तर हामीले यहाँले सोध्नु खोजे जस्तै फ्रीमै सामाजिक उत्तरदायित्व अन्तर्गतका पनि हामीले गर्न सक्ने चिजसम्म चाहिँ म्याक्सिमम् चिजहरू चाहिँ गऱ्यौँ हामीले।
धेरै गर्नुभयो। धेरै गर्नुभयो।
हजुर।
मैले जोड्न खोजेको त्यही नै हो। कुनै पनि कुराहरू कहिलेकाहीँ कस्तो हुन्छ भने आफूले गरिराखेका कुराहरूमा पनि कसैले चाहिँ गलत ढङ्गले प्रस्तुत गरिदिएको हुन्छ। त्यो हिसाबले पनि यहाँहरूले क्यानले अथवा यहाँहरूले गर्नुभएको जुन भूमिका छ त्यो कुरा चाहिँ बाहिर आउँदाखेरि गलत प्रचार प्रसार पनि आउन सक्छ होइन। र यहाँले भने जस्तै पीडादायीमा भएको कुरालाई चाहिँ कसरी बिजनेस भन्ने भन्ने कुरा पनि रहन्छ होइन।
हो।
त्यो कुरामा चाहिँ पक्कै पनि एउटा बाध्यता पनि छ, नगरी पनि नहुने होइन। तपाईँहरूले काम नगर्दै फेरि त्यसको डाटा पनि आउँदैन, त्यो कारणले गर्दाखेरि पनि यहाँहरू त काममा परिचालित हुनै नै पर्यो। र जसरी यहाँहरूले चाहिँ जेनजी आन्दोलनको एक दुई दिन पछाडि नै जुन कास्की जिल्ला प्रहरी कार्यालयमा गएर गर्नुभएको सोसलाइजका कुराहरू पनि त मार्केटमा आएनन् होइन, ती कुराहरूलाई पनि मैले जोड्न खोजेर मात्रै यो कुरा राखेँ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र यहाँलाई जुन महोत्सव छ त्यो उत्सवको पनि हामीले शुभकामना दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टेलिभिजनको तर्फबाट। र अन्तिममा केही कुराहरू छुटेका छन् भने यहाँले राख्न सक्नुहुनेछ।
सबभन्दा पहिला त फेवा टिभीको टिमलाई म धेरै धन्यवाद दिन्छु क्यान महासङ्घ कास्कीको तर्फबाट। हामीले यो 13औँ can protect गर्दैछौँ 34औँ राष्ट्रिय औद्योगिक व्यापार मेलासँग मिलेर। यो मेलामा सकेसम्म समय छुट्याएर यहाँहरू भ्रमण गर्न आइदिनुहोस्, अवलोकन गर्न आइदिनुहोस्, किनभने पोखरामा यस्तो इभेन्टहरू प्रत्येक वर्ष हुन्छन्, तर लाइक अर्को यस्तै इभेन्ट कुर्नु फेरि अर्को एक वर्ष कुर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब यो हिउँदको समय अलिक फुर्सदको समय पनि छ, मौसम पनि राम्रो छ, त्यो हिसाबले आफू आफ्नो बच्चाहरू लाइक यो हाम्रो मेलाहरू जुनै पनि उमेर समूहले घुमेर केही न केही इन्फर्मेसनहरू लिन सक्ने इभेन्ट हो। त्यसले गर्दाखेरि सपरिवार आएर मेला घुमिदिनुहोस् होइन। हामीसँग छन्, हो हजुर।
फ्रीका सर्भिसिङका कुराहरू पनि छन् होइन, बुझिदिनुहोस्। यहाँलाई यहाँको अमूल्य समय हामीलाई दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। फेरि पनि एकपटक यहाँलाई अल the best भन्न चाहन्छौँ।
Thank you ma'am, thank you.
हामीसँग हुनुहुन्थ्यो क्यान महासङ्घ कास्कीका अध्यक्ष पुरुषोत्तम कुँवर हुनुहुन्थ्यो भने क्यान इन्फोटेकका संयोजक पनि हुनुहुन्थ्यो, युवा व्यवसायी पनि हुनुहुन्थ्यो। धेरै कुराकानी गऱ्यौँ हामीले, विशेष गरी मेलासँगै सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र क्यानसँग सम्बन्धित रहेर पनि थुप्रै कुराकानी गर्नेछौँ। थुप्रै कुराहरू उहाँसँग बुझ्न पर्नेछ, थुप्रै कुराहरू सोध्न पर्नेछ, थुप्रै जिज्ञासाहरू पनि छन्। त्यो फेरि कुनै पनि अर्को एपिसोडमा उहाँको फुर्सद मिलाएर हामीले यहाँसँग ल्याएर त्यसको बारेमा फेरि जिज्ञासालाई मेटाउने जमर्को गर्नेछौँ। आज चाहिँ हामीले कार्यक्रमबाट बिदा चाहन्छौँ र राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।